हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज यतिकै अटोमा घुमिरहेको, कालकाजी लोटस टेम्पल हिँड्न लागेको। यहीँबाट हामी यताबाट घुमेर जाने रहेछ क्या। मैले त डाटा पनि बन्द गरेन के अरे, अहिले भ्याइन्छ साला, काफी भिडभाडै। आज सन्डे हो के अरे, खुल्ला खुल्ला हो क्या एरिया। हामी उस तरफ से जाते तो जल्दी पहुंच जाते। त्यसले त तिमीलाई उता गीता मन्दिरतिर लगेको क्या त्यसले अघि। हाँ भैया देखा, तिमीलाई गीता मन्दिरतिर लगेको क्या है,
ल होला नि।
तिमीले भन्नु परेको थियो नि यता होइन भनेर। गाडीमा राम्रो भिडियो आउँछ यार उसमा। अस्ति उहाँ गएको थियो को उहाँ के अरे गोडगाउँ हिजो तिमीले भिडियो हेरेन?
कहिले अरे
त्यो मैले सानो भिडियो हालेको थियो त।
को को गएको र?
हामी गएको थियौँ दुईजना, उहाँ गएको थिएँ क्या साइबर सिटी तर्फ।
के काम परेको र गुडगाउँ जानलाई?
अनि उहाँ घर छ नि।
यिनीहरूको पनि
फेरि एकचोटि अरू जानु पऱ्यो। सालो बाबुसँग गफ गर्दै गर्दै हिँडिरहेको साथीहरू। उताबाट लगेदेखि छिटो पुग्थ्यो क्या, यसले यताबाट ल्यायो क्या। गर्मी बढ्यो नि बस के अरे।
गऱ्यो अलिअलि
तिमी घर जाने होइन?
जानु पऱ्यो।
ए घर जाऊ, बुहारीले पर्ख्या होला।
ए कत्रो पुगेछ गोरी गोरीले
सिम कार्ड भएन भने बहुत दुःख हुन्छ क्या। अहिले तिमीले सिम कार्ड लियो भने मलाई ऊ दियो है,
के
के अरे के भन्छ त्यो प्याक क्या,
होल
के अरे नेट चलाउने क्या,
एमबी
एमबी नै, एमबी त त्यो हटस्पट दियो क्या मलाई।
हटस्पट दिने भन्यो।
यहाँ ठुलो पार्क छ, यहाँ भिडियो अपलोड गर्ने हो क्या यो यस्तै टाइम पास। हामी यता जानुपर्ने हो। तिम्रो सिम पनि नभएको फोन किन चलाउ गरे? यसलाई यताबाट सजिलो हुन्छ भनेर यताबाट ल्याएको हो क्या घुमाएर। उताबाट गएदेखि छिटो पुग्थ्यो।
म चाहिँ नि भेनाजुको मोबाइलबाट हटस्पट लिएर कुरा गरौँला घरतिर भने हाल्ने नि।
मेरो छँदै छैन त, म कहाँबाट लिएँ? मैले हाल्दिनँ, हाल्दिनँ। चार दिनपछि हाल्ने हो 200 रुपियाँको। मलाई फाइदै छैन, नोक्सान हुन्छ यार। नेट किनभने भित्र नेट चल्दैन, वाइफाई नै चाहिन्छ। त्यही भएर मैले त्यो अब गर्दैन क्या त्यो 250-300 वाला मैले कहिले पनि रिचार्ज गर्दैन। 300 350 वाला, 300को रिचार्ज गऱ्यो भने 1.5 GB MB पाउँछ हो डेली। तर के हुन्छ भने त्यो 1.5 GB चल्दै चल्दैन उहाँ मार्क उसमा भित्र।
माथि रुममा त चल्छ छतमा त,
माथि मेरो रुममा त चल्छ, हाम्रो रुममा चल्छ, तर जीके वानबाट लाने खोज्यो के।
माथि रुममा पनि वाइफाई टिप्छ
माथि पनि छ नि त अफिसको, केही दिक्कत छैन। तल वाइफाई कनेक्ट नहुने भने ऊ पनि सिम, एयरटेलको सिम पनि चल्दैन क्या। कति टाइम लाग्ने रहेछ कालकाजी पुग्न। कालकाजीबाट हिँडेर जाने पो होला है, आधी घन्टा लाग्छ।
हिँडेर। नजिकै त रहेछ।
अरे तुलसीराम आज छैन क्या हो, मैले फोन गरेको है, सालेले फोनै उठाएन बिचरा। फेरि मैले त्यस्तो भने सरी, किनभने त्यस्तो भन्नु हुँदैन। त्यसलाई त्यहाँ आएर बसेको थियो, त्यसलाई छेक्यो झन्। यो रेड लाइट न अलिक फेरि त्यही भएर त भनेको नि। त्यो लोटस टेम्पल
त भयो के भएको
चक्कु चलाएर
चलाएर के भएको अहिले त अलिक सन्चो हुन लाग्यो। हिमालयहरू नभएर त अस्ति 5 घन्टा
कसरी कसरी भयो,
के
यस्तो नहुनु पर्ने हो।
अलिअलि सुकेको हिमालय आउँछ अरे।
नेहरू प्यालेस सिधा गएछ, नेहरू प्यालेसमा, नेहरू प्यालेसकै बगलमा हो क्या।
मेरो बोर्ड पनि देखाएको थियो,
कहाँ त्यो अघि नै त्यो उता किन गएको त? रोक रोक भन्नु पर्दैन त्यसलाई।
ओखलाको पनि बोर्ड देखेको थियो।
त्यो त ओखला अर्को बाटो गयो तिम्रो।
माथि मेट्रो हिँड्छ कि त
माथिबाट। हो त्यहाँ हो क्या मेट्रो स्टेसन। मैले जहाँ गएँ नि त्यतिकै भिडियो अन गरेर छोडिदिन्छु। हिजो बोटगाउँ गएको थिएँ नि, त्यो बेला मैले ऊ गरेन, एकदम झ्याउ लाग्यो क्या। उहाँ फ्लाइटमा पुगेर सानो भिडियो बनाएर पठाइदिएको, हालिदिएको सर्ट भिडियो।
घर जानु गएको हजुर चाहिँ सब घर जानु गएको
के? ओके,
घर नयाँ बनाएको र
नयाँ होइन पुरानै हो,
जा भनेर पठायो।
जान पर्छ महिनामा एकचोटि।
उहाँ त कहिले बस्नु होला नि,
न
किरायदार होला मात्रै बस्ला नि,
किरायदार थियो, त्यसले खाली गर्यो के
जब एउटा मात्रै
नै। 50 मालाको बिल्डिङ हो क्या। यहाँ माथिबाट मेट्रो गइरहेको छ।
अटोमा 250 300 भन्छ।
ओके यार, त्यही भएर म एक्लै भयो भने बाइक उबर नै गर्छु के। उहाँ ओखला जाँदाखेरि 80-85 रुपियाँमा पुऱ्याइदिन्छ हो, सजिलो पनि हुन्छ। ल अघि त्यो दुईटा त्यहाँ सोधिरहेको थियो नि, कहाँ जाने हो कहाँ जाने हो त्यहाँ, किनभने त्यसले तिनीहरूले महँगो लिन्छ नि, 150 रुपियाँभन्दा कममा तिनीहरूले गर्दैन। त्यही भएर 12को माग्यो भने ठ्याक्कै 12को कसरी क्यास दिन्छ त्यसलाई।
अनलाइनमा
मेरो यही नम्बर हो, पेटिएम नम्बर पनि, गुगल पे पनि, फोन पे पनि।
स्क्रिन छैन र बारकोड
त्यसमा पुरा पैसा आउँदैन क्या धेरै।
बारकोडमा
स्क्यानवाला न त्यसमा आउँदैन क्या, 2-2 हजार रुपियाँ गर्नुपर्छ, झ्याउ हुन्छ।
कहाँ गर्छ?
हो क्या?
10-12 हजारसम्म हाल्छ त।
अरे मिल्दैन क्या भैया,
तर त्यो अर्को केटाको हाल्छ त।
त्यो कुन चाहिँ हो थाहा भएन।
युकेआई।
युपिआईमा त्यस्तो नहुनु पर्ने हो।
चिकनवालेलाई 7-8 हजार एकैचोटि हालिदिन्छ, ग्यासवालेलाई 12-13 हजार एकैचोटि हालिदिन्छ।
अच्छा,
अहिले ढौनीले यहाँ छोड्छ भन्थ्यो अरे,
किन
अहिले भनिदियो भन्थ्यो अरे,
एक्लै भयो भनेर?
होइन अहिले बेला भनिदियो भन्थ्यो अरे।
ए साला काम छैन।
कामै गर्दैन त्यसले यार। त्यसले नि म एक्लै मात्रै के मान्छे नभए भो त एक्लै भयो भोलि आनन्दले छैन भन्ने हुन्छ। बुढी पर्ने भित्र काउन्टरमा बुढो हिँड्ने बित्तिकै छुटिदिन्छ। अनि अब बुढो आउने बेला भने चुरुक्क उठेर बस्छ नि। बुढो बाहिर ढुल्या ढुले म त्यति त्यो अस्ति नै भयो नि, काम गरेर त्यहाँदेखि राम्रोसँग बोलाएन कि, त्यहाँदेखि बोल्दै बोल्दैन, म पनि बोलाएन उयो।
अच्छा
अनि त्यो केटा अब नआउनु भयो भने 1-1.5 घन्टा लगाइदिन्छ, बिहान आउँदै आउन्न, त्यही भएर काम छोडिदिन्छ। त्यसले भन्छ पैसा बढाउन बढाएको गरे, पैसा बढाउँछु भन्थ्यो, यो महिनादेखि भनिरहेको थियो अरे, हामी छोडिदियो हो त भन्थ्यो अरे।
अच्छा
जसले त्यसलाई काम लगाइदिएको थियो नि, त्यो फेरि बाहुनको अङ्कल हो के,
अच्छा अच्छा अच्छा
त्यसले लगाइदिएको। त्यो बिहारीले भन्छ मेरा यो कल से 14,000 हो जाएगा भन्छ।
ओके।
आएको 3 महिना भएन, 10,000 एकैचोटि 14,000 बनाउने, अनि फेरि पर्वी छोडुङ्गा भन्छ।
लोटस टेम्पल हो क्या? हो त्यहाँ देखिया है त। हो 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 हेर हो त, देख्यौ?